तपाईँले भने जस्तै जन्मना जायते शूद्र संस्कार द्विज उच्यते वेद पाठात भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण भन्छ। कोही पनि व्यक्ति जन्मिँदाखेरि शूद्र भएर जन्मिन्छ अरे, बिस्तारै संस्कारले परिमार्जित हुँदै हुँदै गएपछि द्विजत्व प्राप्त हुन्छ। वेद पाठ गरेपछि विप्रत्व प्राप्त हुन्छ भने जसले जुन समय ब्रह्मलाई जान्दछ उसले ईश्वरलाई चाहिँ साधनाको बलमा प्राप्त गर्ने एउटा स्थितिमा पुगिसकेपछि अनि ब्राह्मण भनिन्छ कि। र हाम्रो शरीरलाई हेर्ने भने पनि हाम्रो शरीरमा पनि चार वर्ण छन्। वेदमा एउटा मन्त्र आउँछ, ब्राह्मणोस्य मुखमा सिद्बाहुराजन्यः कृतः उरु तदेश जद्वैश्य पद्भ्यागु शूद्रो अजायत। यो मन्त्रले के भन्छ भन्दा भगवानको मुखबाट ब्राह्मणको उत्पत्ति भयो, भुजाबाट क्षत्रियको भयो, उरुभागबाट वैश्यको अनि चरणबाट शूद्रको। अब यो कति वैज्ञानिक कुरा छ भने हाम्रो शरीरमा पनि यो चिजलाई घटाउन सक्छौँ कि जस्तै ब्राह्मणको उत्पत्ति शिरोभागबाट भयो, मुखबाट, यानि कि शिरोभाग भनेको ब्राह्मण हो। ब्राह्मण किन शिरोभाग भन्दा शिर भनेको एउटा ज्ञानको एउटा भाग हो नि त। सब सम्पूर्ण चिजहरू ज्ञानहरू हाम्रो मस्तिष्कमा हुन्छ। त्यही भएर ब्राह्मण भनेको चाहिँ ज्ञान प्रधान एउटा वर्गलाई ब्राह्मण भनिएको। अहिलेको भाषामा भन्नुपर्दा शिक्षक वर्ग जो छ त्यो नि ब्राह्मण हो क्या, अथवा ज्ञान जसले उपदेश गर्छ ऊ नि ब्राह्मण हो। क्षत्रिय भनेको भुजा प्रधान, बल प्रधान, जसले चाहिँ देशलाई बाह्य आक्रमणबाट जोगाउँछ त्यसलाई चाहिँ क्षत्रिय भनेर भनिन्छ। देशलाई जोगाउनेवाला शक्ति त्यो क्षत्रिय हो। वैश्य भनेको उरुभाग, यानि कि अब यो पेट प्रदेशमा भएको सम्पूर्ण यो खानालाई सम्पूर्ण शरीरमा पुर्याउने काम गर्छ जसरी, त्यसरी नै वैश्यले पनि सुलभ मूल्यमा सबैलाई वस्तु उपलब्ध गराउने काम चाहिँ वैश्यको भन्छौँ हामी। अनि शूद्र भनेको चाहिँ सेवक वर्ग क्या, अरूलाई सेवा गर्ने। जस्तो अब खुट्टाबाट शूद्रको उत्पत्ति भयो भन्छ। अब खुट्टाले हाम्रो शरीरलाई जहाँ पुग्नु छ भने पनि यो खुट्टाको अहम भूमिका छ, खुट्टा बिना हुनेवाला केही छैन। त्यसै कारण एउटा सेवक वर्ग भनेको शूद्र। तर अब आजको परिवेशमा चाहिँ के गर्यो भन्दा जन्मको आधारमा यो जातको वर्गीकरण गर्यो क्या। जो ब्राह्मण परिवारमा जन्म्यो त्यो सिधै ब्राह्मण भयो, उसँग नियम होस् कि नहोस् कि, उसले जे खाओस् कि होइन, अपाच्य कुराहरू खाए पनि नखाने चिजहरू खाए पनि यो ब्राह्मणको उसको जात नजाने भयो। तर अरू वर्गमा जन्मिसकेपछि उसको आचरण स्वच्छ छ, ब्राह्मणको जस्तै छ व्यवहार भने पनि ऊ चाहिँ त्यही जातमा रहने भयो। यो चाहिँ एउटा गलत नै ट्र्याक चलेको हो। जहाँसम्म कर्मको आधारमा, आचरणको आधारमा नै हो ब्राह्मण, वैश्य, क्षत्रिय अनि शूद्र हुने भनेको चाहिँ।
अब जसरी तपाईँले यति व्याख्या गर्दै गर्दाखेरि जसरी शूद्रलाई चाहिँ तल्लो आङ भनौँ न, यो पैताला जस्तै त्यहाँबाट त्यसको कार्य प्रारम्भ हुन्छ अथवा त्यसको कार्य चाहिँ त्यसकोले एउटा सहयोग गर्नेको हिसाबले चाहिँ त्यसरी व्याख्या गर्दै गर्दाखेरि त्यसले म होइन यहाँबाट होइन म चाहिँ ज्ञानका माध्यमबाट अगाडि बढ्छु भन्ने त्यो छुट छ हुन्छ कि हुँदैन?
हजुर हजुर। त्यो चाहिँ अब गीताको आधारमा पनि भगवान्ले पनि भन्नुभएको छ, कृष्णले, चतुर्वर्ण मया सृष्टम गुण कर्म विभाग छ, होइन। गुण कर्म विभागको आधारमा चाहिँ मैले चार वर्णको उत्पत्ति गरेको हो क्या, जन्मको आधारमा होइन क्या। त्यहाँ जन्मको आधारमा भनिएको छैन, हाम्रो बुझाइ चाहिँ जन्मको आधारमा भइदियो र एउटा परम्परा त्यही चलिदियो। गुणको आधारमा जस्तो शूद्रले पनि अब म चाहिँ ब्राह्मण हुन चाहन्छु भनेर उसले कर्म पवित्र गर्छ भने, हुन त ब्राह्मण भएर पनि जसले सेवाको काम गर्छ भने ऊ शूद्र हो क्या। शास्त्रको आधारमा कसैले सेवाको काम गरिरहेको छ, जातले ब्राह्मण छौ, अरूको सेवा गर्ने काम अथवा जसरी एउटा खुट्टाको भूमिका हुन्छ शरीरको लागि, त्यस्तै उसको यदि कर्म छ भने ऊ शूद्र हो वास्तवमा। तर हामीले चाहिँ अब हाम्रो दृष्टिले, हाम्रो समाजको दृष्टिले उसलाई चाहिँ ब्राह्मणै बनाउँछ जहिले पनि। शूद्र जातिको भएर उसले कर्म राम्रो गर्छ, अरूलाई ज्ञान दिने काम गरिरहेको छ, समाज परिवर्तनको लागि उसको अहम भूमिका छ भने वास्तवमा मेरो दृष्टिमा चाहिँ ऊ ब्राह्मण नै मान्छौँ।